जनशक्ति अभावका कारण प्रभावकारी बजार अनुगमन गर्न नसकेको दुखेसो उपभोक्ता हितसँग सरोकार राख्ने विभिन्न विभागले पोखेको छ। शुक्रबार बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा उपभोक्ता हकहित र बजार व्यवस्थापनमा सुशासनको अवस्था सम्बन्धी विषयमा छलफल गर्न उपस्थित भएका महानिर्देशकहरूले यस्तो दुखेसो पोखेका हुन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलले बजार नियमन र अनुगमनका लागि विभागको अहिलेको संरचना पर्याप्त नभएको बताए। तर पनि बजार अनुगमनका लागि अहिले विभागसँग भएको जनशक्तिलाई दैनिक रूपमा परिचालन गरिएको उनको दावी छ। काठमाडौँ उपत्यकाभित्र 4.5 लाख पसल र व्यावसायिक दर्ता भएको र विभागले दैनिक निकाल्ने 10 जनाको टोलीले नियमित अनुगमन गर्दा समेत नभ्याउने तितो यथार्थ रहेको उनको ठहर छ।
काठमाडौँमा उपलब्ध हुन सक्ने अधिकांश वस्तुहरू हामी कहाँ भएका चाहे खाद्य पदार्थ हुन् वा पेय पदार्थ हुन् वा अन्य उपभोग्य वस्तुहरू हुन्, तिनै वस्तुहरू हामी यदि काठमाडौँभन्दा बाहिरका दुर्गम गाउँहरूमा गयौँ भने तीभन्दा फरक नामका फरक ट्रेडमार्कमा छ्यापछक्ती छ, जसका लागि वाणिज्य विभागको अहिलेको संरचना र प्रदेशगत हिसाबमा भन्यौँ भने पनि 6 नम्बर प्रदेश र 4 नम्बर प्रदेशमा त एउटा पनि कार्यालय छैन। कि त पावर डेलिगेट्स भएर जानु पर्यो, कि ऐनले नै तल डेलिगेट्स गरिदिनु पर्यो, होइन भने त्यो अनुसारको कम्तीमा मुद्दा चलाउनु पर्दाको दिन एउटा त कोअर्डिनेटिङ अफिस हुनु पर्यो। प्रदेशमा एउटा अफिस रह्यो, एउटा अफिसर मात्र भयो भने त्यो लेभलमा आएका गुनासाहरूलाई उसले कहाँ डेसिमिनेट गर्ने हो? आइदर स्थानीय तहहरूमा समन्वय गर्न वा स्थानीय प्रशासनसँग नजिकको प्रहरी, नजिकको प्रमुख जिल्ला अधिकारी वा सहायक प्रमुख जिल्ला अधिकारी जसलाई निरीक्षण अधिकृत तोकेका छौँ, त्यहाँ कम्तीमा उसले ती सूचनाहरूलाई डेसिमिनेट गर्न सक्छ र सिज गर्नुपर्ने अवस्था आउँदाखेरि उसले गएर नजिकबाट त्यो सर्भिस पनि गर्न सक्थ्यो। हामी त्यो अवस्थामा छौँ मान्यज्यू। र त्यो बाहेक अरू गुणस्तरका अन्य निकायहरूको त महानिर्देशकज्यूहरूबाटै आउनेछ। र बजार अनुगमनको क्रममा हामीले हाम्रो जनशक्तिलाई दैनिक बाहिर निकालेका छौँ, रुटिनमा पनि निकालेका छौँ र हामीले प्राप्त गरेका सूचनाका आधारमा पनि बजारमा निकालेका छौँ। तर यति धेरै अनुगमन गर्नुपर्ने निकाय छन्। काठमाडौँ उपत्यकाभित्र 4.5 लाख पसल वा व्यवसाय दर्ता छ र हामीले बजारमा निकालिने 10 जना कर्मचारीले नियमित रूपमा अनुगमन गर्यो भने कति चिजको कति वर्षमा अनुगमन हुन्छ त्यो सँगसँगै हेरिनुपर्छ भन्ने मैले यति मात्र अहिलेलाई राखेँ।
औषधि व्यवस्था विभागले पनि विभागसँग कम जनशक्ति भएकाले बजार अनुगमनलाई नियमित गर्न नसकिएको पीडा बैठक साक्ष्य राख्यो। विभागका महानिर्देशक भरत भट्टराईले अहिले देशभर 35,000 औषधि पसल र 400 को संख्यामा उद्योग रहेको तर विभागसँग 60 जना मात्रै कर्मचारी रहेकाले अनुगमन प्रभावकारी बनाउन नसकिएको जनाएका छन्।
दर्ता नवीकरणका कुराहरू स्थानीय र प्रान्तीय लेभलमा जाने भनेर भनियो, तर अर्गानोग्राममा हाम्रो संरचना साह्रै अत्यन्त कम रहेको, करिब करिब हामी 60 जनाको जनशक्ति, प्राविधिक जनशक्तिले मात्रै अहिलेसम्म चलाएको अवस्था। हिजो 40 वर्ष अगाडिको उसमा चाहिँ उद्योग पनि कम भएको, पसलहरू पनि कम भएको अवस्था थियो। अहिले चाहिँ हाम्रो करिब करिब 25,000 भन्दा प्लस औषधि पसलहरू, त्यस पछाडि हजुरको चाहिँ करिब करिब 300-400 जनावटा भन्दा बढी चाहिँ औषधि उद्योगहरू पैठारी र स्वदेशी गरेर ती गर्दाखेरि त्यति नै जनशक्तिले हामीलाई चाहिँ यो दैनिक कार्य नै भ्याइ नभ्याइ भएको अवस्था छ। अहिले हामीले यो सेफ्टी एफिकेसी क्वालिटीमा धेरै ध्यान दिएर फोकस्ड हुन सकेका छैनौँ हामीसँग, किनभने हाम्रो वार्षिक नवीकरण हुन्छ, हाम्रो प्रावधानै त्यही छ। अहिले अबको संशोधनमा चाहिँ हामीले यो बाहिरको प्र्याक्टिस अनुसार चाहिँ एटलिस्ट नवीकरणको म्याद चाहिँ 3 वर्षदेखि 5 वर्षसम्म गर्ने कि भनेर पनि सोच राखेका छौँ।
आन्तरिक राजस्व विभागले भ्याट बिल जारी गरे नगरेको, सही मूल्य राखे नराखेको सम्बन्धमा अनुगमन गर्ने गरेको छ। विभागका महानिर्देशक छक्क प्रसाद आचार्यले पछिल्लो समय विकास गरिएको सेन्ट्रल बिलिङ मोनिटरिङ सिस्टमबाट समेत बिलको वितरण हेर्न सकिने भएकाले बजारमा बिल अनुगमन प्रभावकारी बनेको बताए। आन्तरिक राजस्व विभागबाट पनि जनशक्ति अभाव रहे तापनि पछिल्लो समय अनलाइनबाट काम गर्न सकिने भएकाले केही समस्या टरेर गएको विभागको ठहर छ।
अब भिएटीको बिलहरू इस्यु नगर्ने, गरे पनि न्यून बिजोगीकरण गरेर गर्ने अथवा चाहिँ ओभर इन्भोइसिङ गर्ने, बढी मूल्य राखेर गर्ने विभिन्न किसिमको प्रवृत्तिहरू देखिएको छ। हाम्रा बजार अनुगमनका कामको सिलसिलामा हाम्रो मेजर काम चाहिँ बिल बिजोगको अनुगमन गर्ने हुन्छ हजुर।
अहिले त कतिपय करदाताहरू करिब करिब 30वटा करदाताहरूले हाम्रो एउटा CBMS भन्ने सिस्टम छ हजुर, सेन्ट्रल बिलिङ मोनिटरिङ सिस्टम भन्ने, उहाँहरूले चाहिँ आफ्नो फर्ममा बिल काट्नुभयो भने त्यो बिल सिधै हाम्रो चाहिँ आन्तरिक राजस्व विभागको सिस्टममा गएर बस्छ। हामीले यो फलानु करदाताको यो महिनाभरिमा चाहिँ उहाँले कति सेल गर्नुभयो भनेर हामीले हेर्न चाह्यौँ भने हेर्न सक्छौँ। उहाँले चाहिँ भोलिन्टियरली पनि ट्याक्सको रिटर्न दिनुहुन्छ हामीमा, यो महिनाभरिमा मैले यति सेल गरेँ भन्ने, र त्यो र त्यो चाहिँ भेरिफाई हुन्छ कि हुँदैन भन्ने हाम्रो त्यस्तो पनि सिस्टमको विकास गरिएको छ। त्यसरी पनि हामीले चाहिँ हेर्ने गरेका छौँ। त्यसको साथसाथै अब मैले अघि नै भनिसकेँ, अनुसन्धान र इन्भेस्टिगेसन सिलसिलामा हामी हेर्छौँ। र अर्को यो चाहिँ हामीले भ्याट रिफन्ड दिन्छौँ हजुर, भ्याटलाई तिरेको पैसा फिर्ता पनि दिनुपर्छ। हामी अब कुटनीतिक निकायहरू र केही एक्सपोर्टको बिजनेस गर्ने व्यापारीहरूलाई हाम्रो कानुनले उसले तिरेको भ्याट फिर्ता दिने प्रोभिजन छ। त्यसले गर्दाखेरि उहाँहरूले इस्यु गरेको बिलहरूमा मान्छेहरूले भ्याट फिर्ता माग्न आउनुहुन्छ, अनि त्यो भ्याट फिर्ता माग्ने मान्छेको बिल को आउनुहुन्छ, उहाँले माग्न आउँदाखेरि चाहिँ कसले बिल इस्यु गरेको थियो त्यसले चाहिँ त्यो कारोबार त्यहाँ सो गरेको छ कि छैन, त्यसको भिएटी तिरेको छ कि छैन भनेर यस्तो पनि हेर्ने हाम्रो मेकानिजम रहेको छ।
यता भन्सार विभागले भन्सारमा गरिने मूल्य निर्धारण उपभोक्ता हितसँग जोडिने भएकाले विभाग सचेत रहेको बताए। त्यसो त भन्सारमा मूल्य निर्धारण गर्दा राजस्व चुहावट नहोस् भन्ने तर्क विभागको ध्यान जान जरुरी हुन्छ। भन्सार विभागका निर्देशक शिशिर घिमिरेले समान प्रकृतिका वस्तुको मूल्यमा एकरूपता कायम गर्न कारोबार मूल्यलाई मान्यता दिने गरिएको, तर यस्तो मूल्यमा धेरै फरक परेमा विभाग आफैले मूल्य निर्धारण गरिदिने गरेको बताए।
कर चुहावट नहोस् भनेर भन्सारमा आउने मालवस्तुहरूको मूल्याङ्कनका विषयमा ज्यादै नै भन्सार विभाग संवेदनशील छ। हरेक वस्तुहरूको मूल्य चाहिँ अब हामीले अवलम्बन गरेको विश्व व्यापार सङ्गठनमा हामी सदस्य भएको नाताले कारोबार मूल्यलाई मान्यता दिनुपर्छ, व्यवसायीहरूले घोषणा गरेको भन्सारमा घोषणा गरेको कारोबार मूल्यलाई मान्यता दिनुपर्छ भन्ने चाहिँ सिद्धान्तबाट आधारित छ र त्यो सिद्धान्त अनुसार हामीले चाहिँ व्यवसायीले पहिलो अन्यथा नभएसम्म, उहाँहरूका डकुमेन्टमा कुनै हामीलाई शङ्का नभएसम्म उहाँहरूले घोषणा गरेको बिल बिजकलाई त्यो वस्तुको मूल्य मान्छौँ र त्यसमा कर लगाउँछौँ। तर त्यसमा कुनै दुविधाहरू, कुनै कन्फ्युजनहरू अथवा त्यसमा केही विषयहरू रहेछन् भने त्यसपछि उहाँलाई हामी सोध्छौँ, तपाईँको मूल्य किन यो कम भयो या बढी भयो भनेर सोधेपछि उहाँलाई सुनवाईको मौका दिन्छौँ, राख्नुहोस् आफ्ना प्रमाणहरू भन्छौँ। त्यसपछि उहाँले मेरो मूल्य ठिक छ यो यो कारणले भनेर डकुमेन्टहरू दिनुहुन्छ। त्यसका आधारमा हामी मालवस्तुको मूल्याङ्कन गर्छौँ र कहिलेकाहीँ व्यवसायीले घोषणा गरेको मूल्य मान्य हुन्छ, कुनै बेला भन्सारले अर्को मूल्य चाहिँ कायम गरिदिने गर्छ।
बैठकमा बोल्दै दिगो विकास तथा सुशासन समितिका सदस्यहरूले बजार अनुगमनलाई पहिलो प्राथमिकता दिएर काम गर्नुपर्ने जोड दिए। संसदीय समितिले बजारमा कालो बजारी गर्ने र कृत्रिम अभाव सृजना गर्नेलाई कारबाही गर्न सरकार मातहतका सम्बन्धित निकायलाई निर्देशन पनि दिएको छ। कालोबजारी गर्ने र कृत्रिम अभाव सृजना गर्नेलाई कारबाही गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, औषधि व्यवस्था विभाग, भन्सार विभाग र आन्तरिक राजस्व विभागलाई निर्देशन दिएसँगै उपभोक्ता ठगिन र बिचौलियाको चंगुलमा फस्ने समस्या समाधान हुने आशा जागेको छ।
बिल बिजक लिनुपर्छ भनेर बढीभन्दा बढी जनचेतना फैलाउनु सरकारको दायित्व भएकोले त्यसतर्फ ध्यानाकर्षण गराउँदछौँ। दर्ता भए पनि नभएका, कर पनि नतिर्ने तथा महँगो र चर्को मूल्यमा सामान बेच्नेलाई कडा कानुनी दायराभित्र ल्याई दण्ड र जरिमाना सहित कारवाही गर्न पनि यो समिति निर्देशन दिन्छ। नेपाली उपभोक्ताहरूको हकहितमा केन्द्रित हुन नेपालको कानुन बमोजिम आफआफ्नो सीमाभित्र रही कालोबजारी गर्नेहरूलाई निरुत्साहित गर्न र सबै सम्बन्धित विभागले संवेदनशील हुनु पर्ने देखिन्छ र अहिलेको वर्तमान मार्केट गभर्नेन्सको व्यवस्था नियमित अनुगमन हुनुपर्दछ र डाटाहरू सुव्यवस्थित राख्न कृत्रिम अभाव सिर्जना गर्नेहरूलाई कडा कारवाही गर्न आज छलफलमा भए बमोजिम हाम्रो प्रणाली सुधारमा केन्द्रित हुन यो समिति नेपाल सरकार र सम्बन्धित सबै विभागहरूलाई निर्देशन दिँदै यी विषयहरूमा हाम्रा नियमित क्रियाकलापहरू हुने जानकारी गराउँदै अर्को मिति नतोकिएसम्म यो बैठक स्थगन भएको घोषणा गर्दछु।
राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा समितिले चारैवटा विभागका महानिर्देशकलाई बैठकमा बोलाई उपभोक्ता हकहित र बजार व्यवस्थापनमा सुशासनको अवस्था सम्बन्धमा छलफल गरेको हो। समितिले बिल बिचक लिनुपर्छ भन्ने सम्बन्धमा सबैलाई जनसचेतना फैलाउनु सरकारको दायित्व भएकाले त्यसतर्फ ध्यान दिन समेत विभागलाई निर्देशन दिएको छ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।